हामी आज विशेष कार्यक्रममा उपस्थित छौँ। अब तपाईँहरू त खुसी हुनुभएको छ रे, म त दुखी भएको छु। मसँग सहमत हुनुहुन्छ? पक्कै हुनुहुन्न। आज सहमत खोज्यो भने पक्कै पनि सहमत हुनुहुन्न, किनकि हाम्रो यहाँका मसँग सहमत भए पनि उताबाट आउने जन्तीहरू अथवा दुलाहा पक्षको जति पनि हुनुहुन्छ उहाँ चाहिँ तपाईँसँग कहाँ आज सहमति हुन्छ, हामी त खुसी भएर लिएर जाने हो भन्नुहुन्छ। मैले भन्दै गर्दा दुलाहा बाबु मुसु मुसु हाँस्नुहुन्छ यहाँ, कस्तो मजा छ मान्छेलाई यहाँ कति पीडा छ, मान्छे उहाँ तपाईँहरू हाँस्नुहुन्छ। एउटा छोरीलाई हामी होइन अब यहाँबाट पठाउँदैछौँ, गएको शनिबार पनि भने मैले, अब त रन्जितालाई हामीले पाहुनाको रूपमा मात्रै स्वागत गर्न पाउने भयौँ होइन। अरू बेला ए छोरी यता, ए छोरी उता जा, ए छोरी यो काम गर, अर्को ए छोरी यस्तो गर भने भन्न सजिलो हुन्थ्यो। अब कहाँ भन्न पाइन्छ? अब भन्दाखेरि त 10 चोटि सोच्नु पर्यो, किनकि अब त पाहुना भएर आउने हो नि त छोरी त, होइन र? घरमा 5जना छोरी अथवा 2जना 3जना छोरी हुन्छन्, विवाह भएर गएको छोरी र घरमै बसेको छोरीमा फरक हुन्छ। घरमा गएको छोरीलाई एकचोटि डाँट्न पनि सक्यो, तर विवाह गएर माइतमा आएको छोरीलाई डाँट्न सकिन्छ र? बोल्दा पनि 10 चोटि सोच्नुपर्छ, कतै मेरो छोरीलाई पिर पर्ने हो कि, के अप्ठ्यारो मान्ने हो कि बा भन्ने सोचाइ आउँछ, होइन? अब तपाईँहरू कतिजना अब छोराछोरीको बाबामा भएको छैन होला, त्यस कारणले गर्दा हुक्रा भर्नु भएन, होइन? नत्र हुक्रा पक्कै पनि भर्नुहुन्थ्यो, हो ठिक भन्नुभयो हो भन्नुहुन्थ्यो होला, होइन? जसको दुईवटा छोरी छ, कोही विवाह गरेर गएको कोही नगएको त्यस्तो छ भने पक्कै पनि थाहा हुन्थ्यो होला। छोरी भएको विवाह भएर गइसकेको आमा बाउलाई पनि थाहा हुन्छ यस्तो घटनाहरू। मैले बताउन खोजेको कुरा के हो भने, हामीलाई दुःख लागे तापनि अर्को प्रकारले हामी खुसी पनि हुनुपर्छ, किनकि यो चाहिँ परमेश्वरको योजना हो। हालेलुया। परमेश्वरको योजना। बाइबलले के भन्छ? धन्य तिनीहरू जसले मेलमिलाप गराउँछन्। आमेन। धन्य तिनीहरू जसले मेलमिलाप गराउँछन्। त बाइबलले त भन्यो, तर दुलाहा पक्षले कहिले कहिले, दुलैनी पक्षले कहिले कहिले गाली गर्नुहुन्छ र पो समस्या छ त। सधैँभरि मिलेर बस्दा होइन, एउटाले अर्कालाई चट्ट हेरेर कुराकानी गर्ने कति मजा आउँछ, दुःख सुख बाँडचुट पनि गर्ने मजा आउँछ। कहिले कहिले 36को आँकडा पनि भइदिन्छ घर परिवारमा। फलानु पास्टरले के यस्तो बिहा गरिदियो भनिदियो भने कति मन दुख्छ, होइन? त्यस्तो पनि हुन्छ नि है, फलानले गरिदिया फलानले खोजिदिया, त्यस्तो पनि हुन्छ। तर मैले आज के भन्दैछु भने, क्रिस्चियन परिवार, क्रिस्चियन विवाह के हो त खास? असन्तुष्टि होइन। मैले तपाईँलाई अघि बताएँ, हामी ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस हौँ, चाहे विश्वास नगर्ने मानिस हौँ। विवाह भनेपछि आफैमा एउटा सुन्दर बनावट छ, होइन र? सुन्दर बनावट छ विवाह। एक्लो मान्छे, छोरी मान्छे एक्लो भए पनि त्यसको धेरै वास्ता गर्दैनन्, होइन? पाहुनै पर्न गए पनि त्यति मतलब त्यति राख्दैनन्। छोरा मान्छे एक्लै गए पनि त्यतिमा वास्ता हुँदैन। जब श्रीमान श्रीमती एउटा ठाउँबाट अर्को ठाउँ जान्छन्, ल आज फलानु ठाउँमा है फलानु को दुईजना आउँदैछन् भनेपछि एउटा आदर एउटा सम्मान छुट्टै हुन्छ, होइन र? भोलि रन्जिता एक्लै आउँदा बाआमालाई चस्को पर्छ, ओहो मेरो छोरीलाई केही भयो कि, मेरो छोरीसँग घरमा केही बवाल भयो कि, एक्लै किन आउनलाई, शङ्का उपशङ्का सोचाइहरू कहाँ के हो, ऊ सल्लाहले आउला, ल ठिक छ, श्रीमान श्रीमतीको सासू ससुरासँग सल्लाह गरेर आएको होला, तर पनि बाबालाई एक किसिमको छटपट्टि हुन्छ। घरमा आइसकेपछि सुरुमा सोधिन्छ, कसरी आयो त बा, के भयो, घरमा केही समस्या भयो कि, बाबालाई सोध्ने बाध्य हुन्छ। तर जब दुवैजना श्रीमान श्रीमती आउँदै गर्दा बाबालाई त्यो सोध्ने फुर्सदै हुँदैन, कसरी स्वागत गरौँ छोरा छोरी ज्वाइँलाई भन्ने हुन्छ, होइन र? यो अनुभव हो प्रियहरू।
यो तपाईँलाई बताएको कुराहरू मात्रै होइन, यो अनुभव पनि हो, हैन? त्यस कारणले गर्दा परमेश्वरमा विश्वास गर्ने मानिसहरूले झन् यसलाई एकदमै पृथक प्रकारले सोच्नुपर्छ। अनि यो पृथक प्रकारले सोच्ने कुरा चाहिँ के हो भने, एकजना श्रीमान एकजना श्रीमती, यो उपहार हो, यो गौरव हो, यो रोमाञ्च पनि हो, यो खुसी पनि हो, यो सौन्दर्य पनि हो। बुझ्नुभयो? यो सौन्दर्य हो। अनि त्यसैमा पनि मण्डली परिवार मिलेर आशीर्वाद दिएर गर्ने प्रार्थना, आशीर्वादको प्रार्थना। हामीले धेरैचोटि फलानु पास्टरसँग आशीर्वाद लिनुपर्छ, फलानु अग्रजसँग आशीर्वाद लिनुपर्छ भन्ने तपाईँले सुन्नुभएको होला, हैन? यदि सुन्नुभएको छैन भने तपाईँलाई महत्त्व छैन त्यसको। तर आशीर्वाद चाहिँ सबैभन्दा गौरवको कुरा हो। आज हाम्रो एल्डर बाबुले भन्दै हुनुहुन्थ्यो यहाँबाट, हामी साक्षीको रूपमा आएका छौँ। दुलहा दुलहिनीको आज मिलन एउटा घर निर्माण हुँदैछ, हामी साक्षीको रूपमा आएका छौँ। हो, तपाईँ र म चाहिँ यति भाग्यमानी मान्छे हो। हामी आज प्रशान्तको र के अरे हाम्रो रञ्जिताको वैवाहिक सम्बन्ध मात्रै होइन, उहाँहरूको घर निर्माण गर्दै गर्दा तपाईँ र म साक्षीको रूपमा छौँ। त्यति मात्रै होइन, हामी आशीर्वाद दिन पनि आएका छौँ। हेर्नुहोस् त, आशीर्वाद दिन। अनि आजको मण्डलीमा धेरै भाइ बहिनीहरूले यो आशीर्वाद लिन पाउँदैनन्, धेरै भाइ बहिनीले यो आशीर्वाद पाएका छैनन्। आशीर्वाद नपाउनुको कारण अहिले त केही पनि थाहा हुँदैन, जोस हुन्छ, जाँगर हुन्छ, सबै कुराहरू हुन्छ, उनीहरूको आफ्नो मनपर्दी हुन सक्ला, तर आशीर्वाद कति महत्त्व हुन्छ भने समयले बताउँछ। त्यो समय पर्खिँदैन मान्छेले, तर त्यो समय अटोमेटिक आउँछ। त्यस कारणले मण्डलीको आशीर्वाद, अगुवाहरूको आशीर्वाद र साक्षी गवाई बडो महत्त्वपूर्ण कुरा हो प्रियहरू। अनि त्यसमा तपाईँ र म सहभागी भएका छौँ। हामी जन्तीतर्फबाट आउनेहरू पनि त्यसको सहभागी छौँ। हामी यही मण्डलीको विश्वासीहरू पनि त्यसमा सहभागी छौँ। हाम्रो आफन्तहरू विश्वास गरेका नगरेका बाहिरबाट जो जति आएका छौँ हामी पनि साक्षी छौँ, हामी गवाई छौँ अनि हामी आशीर्वाद दिन आएका छौँ। अनि यो चाहिँ एउटा बाइबलीय तरिका हो प्रियहरू। त्यसै कारण हामीले यसलाई पवित्र विवाह भनेर भन्छौँ, हामी सर्वमान्य विवाह भन्छौँ, हामी यसलाई सम्मानित विवाह भन्छौँ, हामी यसलाई आदरयोग्यको विवाह भन्छौँ। हामी संसारमा विवाह धेरै थरीका छन् आज, हैन? धेरै थरीका छन्। कसैले कोर्ट विवाह गरिरहेका छन्, हैन? के अरे अदालतमा गएर न्यायाधीशको अगाडि न्यायाधीशलाई साक्षी राखेर कानुनी रूपमा विवाह गर्नेहरू पनि छन्। कोही माघी विवाह गर्छन्। माघी विवाह चाहिँ आदरयोग्यको विवाह भनेर भनिन्छ। अनि कोही चाहिँ भागी विवाह छ। मैले अरू विवाहको विषयमा कुरा गर्दैन, म त्यतातिर जाँदैन पनि, मलाई त्यस विषयमा सरोकार पनि छैन, मैले त्यसमा चासो पनि लिँदैन फेरि, किनकि त्यो चाहिँ बाइबलले विपरीत कुराहरू हो। बाइबलीय आधारमा गरिने विवाह चाहिँ माघी विवाह, त्यसमा पनि मण्डलीमा पवित्र विवाह गर्ने, ठुलो भोज भत्यार गरेर विवाह गर्नुपर्छ भन्ने होइन। हामीले देखेका छौँ, मेरो श्रीमती यहीँ हुनुहुन्छ, हामीले पनि मण्डलीमै विवाह गऱ्यौँ। घरमा भोज त खाइयो, केही छैन, तर चर्चमा चाहिँ एक कप कालो चियामा विवाह गऱ्यौँ हामीले। मण्डलीमा हामीले केही भोज पाएनौँ, हामीसँग त्यो स्थिति थिएन, परिस्थिति थिएन। तर मण्डलीमा सासू ससुरा र हामी मिलेर एकदमै आदरपूर्वकले हामीले विवाह गऱ्यौँ। अनि यो विवाह चाहिँ आदरयोग्यको विवाह हुन्छ, जो आज रञ्जिता र प्रशान्तको बिचमा हुँदैछ प्रियहरू। उहाँहरूको वैवाहिक सम्बन्धको विषयमा कसैले पनि औँला ठहराउन पाउँदैन। हिजो के थियो त्यसको मतलब छैन। र आज चाहिँ मण्डलीमा पवित्र विवाह हुँदैछ, कोही पनि बोल्न पाउँदैन, आशीर्वाद दिन पाउँछौँ हामी, होइन र? अनि यो विवाह चाहिँ आदर योग्यको विवाह छ।
म अलिकति बाइबलको खण्ड केही पढ्न चाहन्छु, अलिकति लामो पाठ छ तर म यसलाई सबै कुराहरू बताउँदिनँ। सर पढ्दै गर्दा तपाईँले धेरै कुरा बुझ्नुहुन्छ प्रियहरू। एफिससको पत्र 5 अध्यायको 22 देखि हेर्ने हो भने तपाईँले भेट्नुहुन्छ। यहाँ म पढिदिन्छु सबैको अगाडि। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस्छ। ध्यान दिएर सुन्नुहोस्। आज विवाह हुँदै गरेको बहिनी छोरी रञ्जितालाई मात्रै भनेको होइन, बाइबलले परमेश्वरको वचनले हरेक दिदीबहिनीलाई बताइरहेको छु। यो हरेक दिदीबहिनीलाई यहाँ के भन्यो, विवाह भएर गएकाहरू र विवाह हुनेवाला पनि तपाईँले विचार गर्नु, कुनै न कुनै दिन पक्कै पनि पत्नी हुनुहुन्छ तपाईँहरू, विवाह नभएकाहरू पनि। ख्याल गरेर सुन्नुहोस् यहाँ के भनेको छ। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो। के हो रे? के हो रे शिर? चर्को स्वरले भन्नु न। दाजुभाइले आफै आफैलाई शिर नभन्नुहोस् के, दिदीबहिनीले भन्नुहोस् त के हो भन्नु न अलि चर्को स्वरले। भन्न पनि डराउनु भयो। तपाईँले यता शिर भन्दै गर्दा यता कसैको श्रीमान हुनुहुन्छ भने मक्ख हुनुहुन्छ कि आहा मेरो श्रीमानले आज मलाई शिर भन्यो भने। शिरको मतलब के हो? शिर भएन भने के हुन्छ? शिर भएन भने के हुन्छ? के हुन्छ रे? मुर्कट्टा हुन्छ, हैन? तपाईँ दिदीबहिनीहरू कसैले श्रीमानको अपमान गर्नुहुन्छ भने श्रीमानलाई मुर्कट्टा बनाउँदै हुनुहुन्छ है, ख्याल गर्नुहोला। जस्तो सुकै भए पनि तपाईँको श्रीमान चाहिँ तपाईँको शिर हो। आदर गर्नुपर्छ, प्रेम गर्नुपर्छ, वास्ता गर्नुपर्छ अनि श्रीमानको कदर गर्नुपर्छ। हेर्नुहोस् यहाँ सुरुमा पत्नी हो भनेर भनेको छ, पति हो भनेको छैन। यहाँ पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस्छ, किनकि पति पत्नीको शिर हो। जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहून्। हरेक कुराहरूमा। आजभोलिको पत्नीहरू कतिचोटि त आफ्नो श्रीमानलाई कुरा लुकाएर काम गर्छन्, हैन? अब तपाईँलाई चसक्क लागेको होला त्यो लुकाउनेहरू को को हो मलाई थाहा छैन, तर तपाईँलाई थाहा भइसक्यो को हो भनेर। तपाईँले आफैले आफैलाई चिनिसक्यो। श्रीमानसँग कतिवटा कुराहरू लुकाएर काम गर्नुहुन्छ। खबरदार, परमेश्वरलाई त्यो कुराहरू मन पर्दैन। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहुन्। अब पति हो, अघिसम्म नाक ठाडो बनाएका पतिहरूले पनि विचार गर्नु। हेर्नुहोस्, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर। कसलाई प्रेम गर रे? यता पत्नी, यता दिदीबहिनीले नबोल्नु होला है, फेरि त्यो भन्दा मलाई प्रेम गर, मलाई प्रेम गर, मलाई प्रेम गर भने जस्तै हुन्छ। कसलाई प्रेम गर्ने रे? पत्नीलाई प्रेम गर्ने। किन प्रेम गर्ने? अब हेर्नुहोस्, बाइबलले त्यसै भनेको छैन। जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो, त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस्। त्यसै गरी पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ। ख्याल गर्नुहोस् दाजुभाइहरू, आजको दुलालाई पनि हो, हामी यहाँ बसेका दाजुभाइहरूलाई पनि हो। आफ्नो श्रीमतीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ। हालेलुया। तपाईँले लगाएर आउनुभएको झुरुवा, पैन्ट, सर्ट, कोट पक्कै पनि परिवारले धोकै होला, हैन? सफा गरिदिएकै होला। यसो सप्रिँदै गर्दा यो नलाउनु यो लाउनु भनेर पनि पक्कै पनि भनेकै होला कतिजनालाई, हैन? अलि राम्रो लाउनु पनि भन्नुभयो होला सायद, यो सुहाउँछ त्यो सुहाउँदैन पनि पक्कै भन्नुभयो होला। बाइबलले के भन्छ भने श्रीमतीलाई प्रेम गर्नेले आफ्नो शरीरलाई प्रेम गर्दछ। सबैको कुराहरू सुन्न सक्छ श्रीमानले, श्रीमतीको विरुद्धको कुरा सुन्न सक्दैन।
कसैले कसैको श्रीमतीलाई गाली गर्यो अथवा अपमान गर्यो भने त्यो श्रीमानले सहन सक्दैन। सक्छ? तपाईँको छोरा कोही कसैसँग सँगै हिँडेको मनपर्छ तपाईँलाई? तपाईँको छोरी कसैसँग हिँडेको पनि अब बिग्रिन्न भने हिँडेको पनि तपाईँलाई मन पर्ला, तर तपाईँको श्रीमती कसैसँग हिँडिएको भने तपाईँलाई शङ्का चाहिँ पक्कै लाग्छ, के कारणले हिँड्यो त यस्तो, आज के हुँदैछ, हैन? हो कि नै भन्नु त? विवाह नगरेकोलाई त थाहा छैन होला, विवाह गरेकोलाई पक्कै थाहा छ। किन हिँड्यो त आज, के भयो, के समस्या त भएन? हिजोसम्म हाम्रो प्रशान्त बाबु झुइक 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 जता हिँडे पनि ट्विक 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 है जस्तो भाषा लगाए पनि हिँड्नुहुन्थ्यो, उहाँ आफ्नै सुरले हिँड्नुहुन्थ्यो, बढी गर्नुहुन्थ्यो, आमा बुवालाई सोध्नुहुन्थ्यो। भोलिबाट हिँड्यो भने त कहाँ गए, कसो हिँडे, होइन, सोध्नुपर्ने बाध्यता भइहाल्यो। रञ्जितालाई पनि अब नचिनेको मान्छेसँग हिँड्यो भने, मैले छोरी मान्छेको कुरा गरेको, पक्कै पनि दुःख लाग्छ। जबसम्म छर्लङ्ग हुँदैन कुरा, वास्तविक कुरा थाहा हुँदैन, तबसम्म अलि दुःख लाग्ने कुरा स्वाभाविक कुरा हो। किनकि श्रीमान र श्रीमतीको सम्बन्ध चाहिँ यस्तो खालको सम्बन्ध हो जुन सम्बन्ध चाहिँ परमेश्वरले जोड दिनुभएको हो। यो विश्वास नगर्नेहरूलाई थाहा नहोला, तर विश्वास नगर्नेहरूको लागि पनि जो विवाह हुन्छ त्यो परमेश्वरले नै जुटाइदिनु भएको कुरा हो। अब हेर्नुहोस् त, र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्दछ, किनकि कुनै मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गर्दैन। आफ्नो शरीरलाई घृणा नगर्नेले आफ्नो पत्नीलाई पनि घृणा गर्दैन, हैन र? जसले आफ्नो पत्नीलाई घृणा गर्छ, आफ्नो श्रीमतीलाई घृणा गर्छ, त्यसले आफैलाई घृणा गर्दछ। यसको मतलब त्यही नै हो। त्यस कारणले दाजुभाइहरूले आफ्नो श्रीमतीलाई त्यसरी प्रेम गर्छन्। बाइबलले धेरै ठाउँमा भनेको छ। त्यसै कारण मानिसले अथवा केटाले अथवा दुलैले आफ्नो बुवा आमालाई छोडेर आफ्नो श्रीमतीसँग मिलेर बस्छ, हैन र? तपाईँले देख्नु भएको छ? मेरो घर यहाँ सैनवार होइन, हेर्नुहोस्, मेरो घर मगरागाडी हो। मैले मेरो बुवा आमा सबैसँग बिदा लिएर मेरो श्रीमतीलाई लिएर म यहाँ आएँ, हैन र? बुवा आमा दाजुभाइहरूसँग उतै बस्नुभयो, अहिले त हुनुहुन्न, बितेर जानुभयो, तर उतै हुनुहुन्थ्यो, उहाँको आफ्नो घर थियो, हैन? कहिलेकाहीँ भेटघाट गर्ने आउनुहुन्थ्यो, हामी जान्थ्यौँ, त्यो छुट्टै कुरा हो। तर मसँग को भयो त? को भयो मसँग? मेरो श्रीमती। श्रीमतीसँग म, मसँग श्रीमती अनि छोराछोरी, हो कि होइन भन्नुहोस् त? छोराछोरी विवाह गरिसक्यो, एउटा बम्बईमा छ। ल अब बराबर अस्ति हामी यहाँ छुट्टिनलाई हैरान भइगयौँ, कसरी छोडेर जाने हो? मेरो श्रीमतीको आँखाभरि आँसु यहीँ छन्, अब लाज त पक्कै मान्दैनन् होला भनेको, होइन? म त छर्लङ्ग बताउने मान्छे हो। फेरि रुँदै थिएन, अब छोरीले पनि सम्झाउँदै थियो, अब छोरीले त यहीँ बस्नुहोस् के यहीँ बस्नुहोस् भन्दै थियो, होइन? छुट्टी नै गाह्रो, नातिनीहरूलाई देख्दा झन् माया लाग्ने, छुट्टी नै गाह्रो। तर के गर्ने, उनीहरूको त्यो आफ्नो परिवार हो, उनीहरूको आफ्नो परिवारसँग बस्छ, हामी सधैँ त्यहाँ बस्न सक्दैनौँ, होइन र? किनकि श्रीमान श्रीमती चाहिँ एउटा परिवार हो प्रियहरू, किनभने हामी उहाँका शरीरका अङ्ग हौँ। हामी विभिन्न व्यक्ति भए तापनि हामी परमेश्वरले जोड्नु भएको मानिसहरू हौँ। हामी यो मण्डलीसँग पनि सम्बन्धित छ। मण्डलीमा, चर्चमा एउटा मात्रै व्यक्ति हुँदैन, सयौँ हुनसक्छ, पचासौँ हुनसक्छ, दसौँ हुनसक्छ, पाँचौँ हुनसक्छ, हजारौँ हुन सक्छन्, तर एकै ठाउँमा मिलेर बसेका हुन्छन्। त्यसरी पनि श्रीमान र श्रीमती फरक फरक शरीर भए तापनि उनीहरू एउटा शरीर भएर बसेका हुन्छन्। अनि यसैलाई नै एउटा सुन्दर रहस्यको रूपमा हामी हेर्न सक्छौँ। यसै कारण मानिसले आफ्ना आमा बुबालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो।
अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा पनि बोल्दछु। जे भए तापनि हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गर। जब श्रीमतीले श्रीमानको आदर गर्छिन् त्यो घरमा कहिल्यै बवाल हुँदैन, कहिल्यै समस्या हुँदैन। जब श्रीमानले आफ्नो श्रीमतीलाई आफूलाई जस्तै प्रेम गर्छन् त्यो घरमा कहिल्यै पनि जोखिम हुँदैन, समस्या हुँदैन। त्यो घर परिवार मिलेर चलेको हुन्छ। हिजोसम्म रन्जिताले आफ्नो आमा र बुवालाई सोध्दै उनी हिँड्छिन् जहाँ गए पनि, बुवा म यस्तो ठाउँमा जाँदैछु, बुवा मलाई यस्तो चाहियो, मम्मी म यहाँ जाँदैछु, मलाई यस्तो चिज चाहियो, म जाम कि नजाम भनेर सोध्थिन्, हैन? राम्रो ठाउँ छ भने जानै पर्छ, साथीहरूसँग भेट्ने हो भने कहिलेकाहीँ बुवा आमाले नजा नजा बाबु भन्दा पनि नै म जान्छु कि जान्छु भनेर गइहाल्थिन् होला सायद, उनलाई मन पर्यो भने, खराब कुरा छैन भने। तर अब आज विवाहपछि हरेक ठाउँमा, चाहे असल ठाउँ होस् चाहे खराब ठाउँ होस्, श्रीमानलाई सोध्नुपर्छ। किनकि श्रीमान को हो? को हो श्रीमान? शिर हो। तपाईँले हात चलाउनु त, चलाउनुहोस् त, हात चलाउनु न, हात तरिका लाज मान्नुभयो क्या? ल ल दाजुभाइले चलाउनुहोस् त, सबैले चलाउनु भयो? कसले चलायो यो हात? कसले चलायो?
दिमागले शिरले, दिमागले भन्यो, हातले चलायो।
हो, पक्का हो? उहाँले ठग्दै हुनुहुन्छ कि जस्तो मानेको छु मैले। हो,
हो।
हामीलाई थाहा हुँदैन यो हात हामीले कसरी चल्यो भन्ने कुराहरू, तर उहाँले भनेको कुरो जायज हो। जबसम्म यसले निर्देशन दिँदैन यसले चलाउन सक्दैन, चलाउन सक्दैन। यो कनेक्सन हुन्छ, सम्बन्धित हुन्छ यसको। शिर भनेको घरलाई, परिवारलाई व्यवस्थापन गर्ने, जसरी टाउकोले व्यवस्थापन गर्छ त्यसरी शिर, यो टाउको श्रीमान चाहिँ घरको मूली मान्छे हो। मैले आज तपाईँहरूको बिचमा यो कुरा भन्दै गरेको कारण के हो भने एउटा मण्डली, एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूले राम्रो प्रकारले बुझ्नुपर्छ प्रियहरू। तपाईँ र मेरो घर चाहिँ कसरी राम्रो चल्छ भने जब हामीले श्रीमानको कदर इज्जत गर्छौँ। तपाईँले विश्वास गर्नुहुन्न होला, आज 50% भन्दा बढी छोरी मान्छेको कारणले गर्दा, श्रीमतीको कारणले घर बिग्रेको छ। बुझ्नुभयो? बिग्रेको छ। तपाईँले विश्वास गर्नुहुन्न होला आज पास्टरले के भन्नुभयो भनेर। हो, यो सोसल मिडियाको जमाना अनि यो सुख विलासको कुराले गर्दा श्रीमान कमाउन गएको छ, श्रीमती यहाँ मतलबै छैन, छोराछोरी कतातिर छन्, काम कहाँ छ के छ थाहा छैन, आफू मोबाइलमा व्यस्त। अब मोबाइलमा हरेक प्रकारले व्यस्त हुन्छ। फेरि यहाँ फेसबुकबाट विवाह भएको पनि हामीले देखेका छौँ, हैन? अविवाहित अविवाहित विवाहित भएकाहरू पनि जोखिममा परेको छ। कारण किनभने मेरो श्रीमान छ भन्ने कुराहरू हेक्का नगरेर। यो छोरी मान्छेको मात्रै समस्या होइन, छोरा मान्छेको पनि त्यही समस्या छ। अनि 50% छोराहरूको पनि समस्या त्यही नै हो। त्यसकारण हामी ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरू भएको कारणले गर्दा 33 पदलाई म फेरि पनि दोहोऱ्याउँदैछु। यहाँ के भनेको छ भने जे भए तापनि, संसारमा जेसुकै भए तापनि तपाईँले त्यसको ख्याल नगर्नुहोस्। तपाईँ एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने छोरा, ख्रीष्ट येशूमा विश्वास गर्ने छोरी, ख्रीष्ट येशूमा विश्वास गर्ने दुलही, ख्रीष्ट येशूमा विश्वास गर्ने दुलैनी, दुलहा दुलैनी भएको कारणले म यही कुरा बताउन चाहन्छु, जे भए तापनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर, प्रेम गर, झगडै हुँदैन। र आज यस्तो ठाउँ नजानुहोस् है, नजाँदा पनि त होला, यो आज यो काम गर्नु पर्यो, ए बिग्रिने छैन भने नगए भइ त गयो नि, नै जानै पर्छ, तैँले भनेको म मान्ने हो भने मुडेबल गर्न लाग्यो भने त त्यहाँ त भइगयो नि, भएन त्यहाँ त के कम म पनि बढी भन्ने स्थिति आइहाल्यो नि त्यहाँ, आएन र?
श्रीमानले नजा नजा आज यो काम नगर है, यस्तो काम नगर भन्दा भन्दै नबिग्रिने छ भने नगरे भइहाल्यो नि, किन त टाउको दुखाउनु पर्यो। श्रीमानले भनेको कुरा मैले मान्ने हो त बोल्दै गर भन्यो श्रीमती कता हिँड्ने हो कि अथवा के काम गर्ने हो कि के गर्ने हो, श्रीमानले नगर भनेको काम अझै 4 कदम अगाडि बढेर गर्नुपर्छ। समस्या त्यसरी नै हुने हो। यो सबै कुराहरू हठीपनको कारणले गर्दा। प्रियहरू, विवाह चाहिँ सम्झौता होइन। सम्झौता अहिले भङ्ग गर्न सकिन्छ, टेन्डर भङ्ग गर्न सकिन्छ, होइन र? यो करार हो। प्रभुलाई उपस्थित राखेर, मण्डललाई साक्षी राखेर यो करार बाँध्दैछौँ। यो करार चाहिँ छुट्ने करार होइन, यो बलिदानी करार हो। अब बलिदानी हो। मैले अघि भने रञ्जिताले हरेक काम गर्दा हिजो आमा बुवालाई सोध्थिन् भने अब श्रीमानलाई सासू ससुरालाई सोध्नुपर्ने स्थिति आउँछ, होइन? प्रशान्तले हिजो आफैले जे जति काम गर्नुहुन्थ्यो बुवा आमालाई सोधेर गर्नुहुन्थ्यो भने आज बुवा आमालाई भन्दा अगाडि आफ्नो श्रीमतीलाई सोध्नै पर्ने हुन्छ। भोलि बिहान बाबा आमाले भन्नु होला प्रशान्तको, तैँले श्रीमतीलाई मात्र सोधेर जाने, मलाई नसोध्ने, हामीलाई नसोध्ने, हामीले भनेको मान्नुपर्छ। त्यसो नगर्नु होला। म खुलेरै भन्दैछु, पहिलो स्टेप श्रीमतीलाई सोध्नै पर्छ उहाँले, किनकि उहाँको तपाईँहरूको अभिभावकत्व, तपाईँको जिम्मेवारी आज 50% भन्दा बढी खतम गर्दै हुनुहुन्छ। किनकि तपाईँले आफ्नो छोरालाई बुहारी ल्याइदिएर एउटा घर निर्माण गर्दै हुनुहुन्छ। अनि छोरा र बुहारीको बिचमा बुवाआमा कहिल्यै आउनु हुँदैन, कहिले आउनु हुँदैन। रञ्जितालाई पनि त्यही नै हो, श्रीमानलाई नसोधेर केही पनि काम गर्नु हुँदैन। चाहे माइत आउने कुरा हो, चाहे माइतीको कुरा सुन्ने कुरा हो, चाहे अरू कसैको, चाहे साथी सङ्गीको कुरा होस्, बिग्रिन्छ भत्किन्छ त्यो आफ्नो ठाउँमा छ, तर श्रीमानको सल्लाहलाई मान्नुपर्छ। श्रीमान शिर हुनुहुन्छ, श्रीमानको अर्डर बिना, श्रीमानको कुरा बिना केही काम गर्नु मिल्दैन, बाइबलले अनुमति दिँदैन। जे भए तापनि, हेर्नुहोस् है बाइबलको शब्द, जे भए तापनि श्रीमानलाई आदर गर्नै पर्छ। जुन घरमा श्रीमानको आदर हुँदैन त्यो घर चाहिँ त्यति आशिषित घर हुँदैन। जुन घरमा श्रीमतीलाई माया हुँदैन, प्रेम हुँदैन, त्यो घरमा त्यति आशिषित हुँदैन। कता कता काचा कुचो के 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 नमिल्या जस्तो हुन्छ त्यहाँ, होइन? तपाईँले देख्नुभयो होला होइन, घर बनाउँदा अथवा कुनै हुँदाखेरि कहीँ कतातिर काचा कुचो भएको, कहीँ कता काचा कुचो भएको, होइन? मिस्त्रीलाई थाहा हुन्छ, त्यस कारणले रुस्सा बढी लाउँछन् मिस्त्रीहरूले। अनि त्यस्तो काम होइन। जब श्रीमान र श्रीमतीको सम्बन्ध बलियो हुन्छ नि, एकअर्काप्रतिको सहमति समझदारी हुन्छ, त्यहाँ कुनै कुराको समस्या हुँदैन। पत्नीहरू पतिको अधीनमा बस्नुपर्छ, हैन? अनि पतिहरूले पत्नीहरूलाई आफैलाई चाहिँ प्रेम गर्नुपर्छ, अनि पतिले पत्नीको पालन पोषण गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, हिफाजत गर्नुपर्छ। त्यो नासो हो। आज रञ्जिताको बुवा आमाले र यो मण्डलीले प्रशान्त र उहाँको परिवारलाई एउटा नासो दिँदैछ। यो नासो हो, यो जीवनभरिको नासो। आज लियो भोलि फाल्ने नासो होइन, यो नासो जीवनभरिको नासो हो। आज यो मण्डलीले र यो मण्डलीको सदस्यहरूले रञ्जितालाई नासो दिँदैछौँ हामीले, अनि यो नासो चाहिँ सजाएर राख्ने। हालेलुया। यहाँ जतिको सौभाग्यशाली थिइन्, अब घरमा गइसकेपछि त्योभन्दा पनि ठुलो सौभाग्यशाली रहेछु भन्ने कुराहरू रञ्जिताले जब गर्छिन्, त्यो घरको सुन्दरता फरक हुन्छ। प्रिय, मेरो मण्डलीबाट एकजना छोरीलाई हामीले विवाह गरेर पठायौँ। विवाह गरेर पठाइसकेपछि म नाम भन्दैन, कहिलेकाहीँ दुःख लाग्छ मलाई। बाइबललाई पढ्ने र बुझ्ने मान्छे नै हो, तर त्यो छोरीले टाइम टाइममा फोन गर्छ, गुरुबा प्रार्थना गरिदिनु होला, अनि मेरो दिदी सासू आउनुहुन्छ, अनि आमालाई के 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 कुरा गरिदिनुहुन्छ, अनि आमा मसँग झगडा गर्नुहुन्छ, बुवा मसँग झगडा गर्नुहुन्छ।
मेरो घरमा अशान्ति छ। अनि मैले भन्छु तिम्रो श्रीमानले केही भन्दैनन्? अनि श्रीमान त बोल्दै बोल्नुहुन्न, दिदीले हप्काएर जानुहुन्छ श्रीमानलाई भन्छ। अनि मैले डाइरेक्ट फोन गर्छु उसको ससुरालाई, के हो तपाईँको पारा? यो भएको घटना भन्दैछु मैले, मेरो मण्डलीबाट मैले विदाई गरेर पठाएको एकजना छोरी, त्यो छोरीको बाबामा पछि दुखी हुन्छन्, त्योभन्दा पहिला मलाई दुःख हुनुपर्छ, किनकि मैले नै हात उ गरेर दिन पठाएको। त्यस कारणले गर्दा परिवार चाहिँ सुन्दर कसरी बनाउने त्यो प्रशान्त र रञ्जिताको हातमा छ। बुवा आमाको सेवा गर्ने कुराहरू, बुवा आमालाई चित्त बुझाउने कुराहरू, छोरा बुहारी खुसी भयो भने बाबाआमा त्यसै खुसी भइहाल्छन्, होइन र? खुसी भइहाल्छन्। त्यस कारणले गर्दा यहाँनिर पालन पोषण गर्ने काम चाहिँ गर्नुपर्छ। र अन्तिममा म तपाईँलाई बताउँदैछु, एक आपसमा मिलेर बस्नु। बाइबलले यही सन्देश दिँदैछ, एक आपसमा मिलेर बस्नु। बाइबलको धेरै पदहरू छन्, म कुनै पद पढ्दैन, यति मात्रै हो। जे भए तापनि हरेकले आफ्नो पत्नीलाई आफैलाई झैँ प्रेम गर र आफ्नी पत्नीले पनि आफ्नो पतिको आदर सम्मान इज्जत गर। आउनुहोस् हामी प्रार्थना गरौँ, छोटो प्रार्थना र आजको यो परामर्श, यो काउन्सिलिङ म यहीँनिर।